नमस्कार, आज पुनः म संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा र पारित भइरहँदा किन प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनु भएन, यो विषयमा म चर्चा गर्दैछु। यो यसर्थ पनि जरुरी भयो, कतिपय एकदमै पठित र कानुनका जानकार मात्रै होइन, विधि र परम्पराका जानकार मित्रहरूले पनि यसका विषयमा पटक पटक प्रश्न गर्नुभयो। प्रश्न मात्रै गर्नुभयो होइन, के साह्रो पूर्वाग्रही भएको, पुरानाले जे गरे त्यही गर्नु पर्थ्यो र पहिलेकाले प्रधानमन्त्री घन्टौँ लामा लामा भाषण गर्थे, आउँथे, जवाब दिन्थे, त्यस्तो गर्नु पर्दैन नि। त्यही क्रम भङ्ग गर्न त बालेन शाह आएको त, हिजो जसरी नै जवाब दिन आएको हो र खुरुखुरु काम गर्न दिनु नि। काम गर्नुहुन्छ, जानुहुन्छ। तपाईँले 50 दिनको काम हेर्नुभएको छैन, कति रफ्तारमा काम भएको छ। त्यो कामको रफ्तारकै कारणले गर्दाखेरि कानुनको उल्झन हुन्छ, सर्वोच्च अदालतको उल्झन हुन्छ भनेर अध्यादेशको बाटो लिएको। नियत हेर्नुहोस् न, भ्रष्टाचार गर्दैन यो सरकारले, यो सरकार गर्न आएको होइन। हिजो त्यत्रो घेराबन्दीमा परेर काठमाडौँ महानगरपालिकामा कसरी मेयरका रूपमा एक्लो बृहस्पति झुटा हुँदैन भनेर काम गरेको थियो। अब त्यसरी आएको बालेन शाहलाई काम गर्न नदिने, अल्झाउने, संसद छ, दुई तिहाई छ भनेर भनेको सुने के। सरसर्ती सुन्दाखेरि त कति राम्रो सुनिन्छ, मिठो पनि सुनिन्छ, त्यसलाई के उत्तर दिइरहनु। त्यसैले समष्टिगत रूपमा उहाँहरूलाई नै यहीँबाट म उत्तर दिँदैछु। तपाईँसँग जति बढी शक्ति छ त्यति नै बढी त्यो जिम्मेवारी पनि हो। शक्ति भनेको सामर्थ्य हो, तर जवाबदेहिता र उत्तरदायित्व पनि हो। कानुनको कुरा फेरि म सुरुमै गरिहाल्छु, धेरैले फेरि यो पूर्ण नहेरिकन भन्नुहोला, कानुनमा नियमावलीमा प्रधानमन्त्रीले तोकेको मन्त्री उपस्थित भएर जवाब दिए पुग्छ भनेर भनेको छ। के को रोइलो? त्यो त कङ्ग्रेसले, एमाले, माओवादीले, श्रम संस्कृति पार्टीले, राप्रपाले र विपक्षीले गर्ने रोइलो भइहाल्यो नि भनेर भन्नुहोला। तपाईँहरूले भन्नुभन्दा अगाडि म त्यो कानुन पढेर सुनाउँछु। 38 नम्बर बुँदामा छ, नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिमा भनिएको छ, 1, राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समय अवधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। 2, राष्ट्रपतिद्वारा भएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सक्नेछ। 3, उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ। 4, उपनियम 3 बमोजिम प्रधानमन्त्री वा निजले तोकेको मन्त्रीले जवाफ दिएपछि छलफल समाप्त भएको मानिनेछ र पेश भएको संशोधनमाथि निर्णय भएपछि सभामुखले नीति तथा कार्यक्रमलाई निर्णयार्थ बैठकमा प्रस्तुत गर्नेछ। म फेरि स्मरण गराउँछु, प्रधानमन्त्रीको उपस्थिति अथवा उहाँले जिम्मेवारी तोक्ने विषयमा 3 मा लेखिएको छ, उपनियम 1 बमोजिम छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ। त्यसैले यहाँ प्रधानमन्त्री उपस्थित नहुँदा पनि भयो, नियमावली त्यस्तै बनाइएको छ। प्रश्न नियममा नियमावलीमा के छ भन्ने होइन, प्रश्न चाहिँ परम्परामा के हो भन्ने पनि होइन, प्रश्न हिजो के गरिएको थियो भन्ने पनि होइन, प्रश्न चाहिँ यति ठुलो वैधानिक थलो संसदलाई हामीले सार्वभौम मान्ने कि नमान्ने भन्ने हो र त्यही संसदबाट जन्मिएको यो सरकार हो भन्ने मान्ने कि नमान्ने हो। हो, संसदीय शासन पद्धतिमा प्रधानमन्त्री सर्वैसर्वा हुन्छ, हुनु पनि पर्छ। सबै मन्त्रीहरू प्रधानमन्त्रीप्रति जवाबदेही हुन्छन्, पुरा क्याबिनेट प्रधानमन्त्रीप्रति जवाबदेही हुन्छन्। यदि प्रधानमन्त्रीलाई कुनै पनि मन्त्रीको काम, कर्तव्य, अधिकारलाई तलमाथि गर्न मन लाग्यो भने त्यसको तजबिजी अधिकार हुन्छ, तर सँगसँगै त्यो सबै अधिकार दिएको सार्वभौम संसदले हो। संसदकै बहुमत प्राप्त भएको अथवा अख्तियारी प्राप्त भएको पात्र नै प्रधानमन्त्री हुने हो। त्यसैले अझ संसद अधिवेशन चलिरहँदा फेरि त्यो नीति तथा कार्यक्रम रामचन्द्र पौडेलले ल्याएको थिएन। राष्ट्रपतिले प्रस्तुत गर्ने भनेको त नीति तथा कार्यक्रम सरकारको मात्रै होइन, यो राज्यको हो, त्यसैले राज्यको यो सिद्धान्त हो भनेर राष्ट्रपतिद्वारा प्रस्तुत गरिएको हो। राजा हुँदा राजाद्वारा, नत्र राजा नहुँदाखेरि राज्य प्रमुखद्वारा प्रस्तुत गर्ने यो संसारभरिको अभ्यास हो। त्यसैले गर्दाखेरि सरकारले नै तयार गरिदिएको हुन्छ र त्यो कुरा चाहिँ राज्यको हो भन्नका लागि चाहिँ नीति तथा कार्यक्रम त्यो पनि दुईटै सदनमा आएर प्रस्तुत गर्ने प्रचलन हुन्छ। त्यसमा कमा फुलस्टप केही पनि संशोधन गर्ने राष्ट्रपतिलाई अधिकार हुँदैन। त्यसैले आफैले राष्ट्रपतिलाई बुझाएर रोस्टममा र राष्ट्रपतिले प्रस्तुत गरिसके पश्चात त्यसलाई पूर्ण वाचन गरेर नबस्नु भनेको चाहिँ त्यो असीम शाहजीले जो प्रमुख राजनीतिक सल्लाहकारले भने जस्तो यो बिरामी भएर भनेर पनि छुट पाइँदैन र सँगसँगै एउटा व्यक्तिको आदर र अनादरको कुरा होइन। कतिपयले यसलाई चाहिँ अध्यादेश किन रोक्यो राष्ट्रपतिले, त्यसैले उहाँप्रतिको चाहिँ एउटा जवाफ हो भनेर भन्छन्। कतिपयले होइन यो पुरानो दलको पुरानो मान्छे हो भनेर भन्छन्। त्यो भन्नु भनेको चाहिँ त्यो अल्पज्ञान हो, असमझता हो, असमञ्जस्यता हो। त्यो चाहिँ के हो भने आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति आफ्नो असहमति हुनु भन्ने हो। अन्तर्राष्ट्रिय रूपमा यस्तो अवस्था कहिले आउँछ भने कि त सरकार छोड्ने अवस्था आउँछ कि त त्यो नीति तथा कार्यक्रमलाई पुरा नगरौँ भन्ने अवस्थामा मात्रै त्यसो गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ उत्तर दिने र नदिने भन्ने कुरामा चाहिँ व्यस्तता छ, चुस्तता छ, कामको अभ्यास पनि छ र नतिजा पनि देखाउनु पर्ने छ। मैले मात्रै होइन, धेरैले यो सरकारबाट धेरै ठुलो आश गर्नुभएको छ। मैले विशेष गरी यो पछिल्लो 50 दिनमा गरिएका अन्तर्वार्ताहरूमा आशा यति धेरै छ कि यसले हतारोमा विधि मिच्ने नाममा यो त्यस्तो छुट नपाओस् ताकि जनताका आशा चाहिँ निराशामा परिणत नहोस्। त्यही भएर यसलाई विनम्रतापूर्वक, त्यो पनि आदरपूर्वक सचेत मात्रै गरेर आएको हो। फेरि पनि भन्छु, प्रधानमन्त्री बालेन शाहज्यू शक्ति सामर्थ्य मात्रै होइन, जिम्मेवारी पनि हो। यो कुरा ख्याल गरिदिनु भयो भने सबैभन्दा राम्रो। फेरि जनताको मत अथवा जनताको अभिमतभन्दा ठुलो केही पनि छैन। म दुईटा घटना स्मरण गराउँछु। पृथ्वीनारायण शाहले सेना प्रमुखका रूपमा उहाँलाई चाहिँ विराज बखेतीलाई चयन गर्न मन थियो, तर जनताले विरोध गरे। जनताले कालु पाण्डे रोजे र त्यस पछाडि उहाँले कालु पाण्डेलाई प्रधान सेनापतिमा नियुक्त गर्नुभयो। उहाँले आफै भन्नुभएको छ, बहुचर्चित भनाइ हामीले यो पछिल्लो 250-300 वर्षमा पटक पटक उद्धरण गर्छौँ त, मेरो मन त विराज बखेतीलाई बनाऊ भन्ने थियो तर जनताले कालु पाण्डे रोजे भनेपछि राजा जस्तो शक्तिशाली मान्छे त स्वेच्छाचारी भएन, आफ्नो ब्रह्मले के लाग्यो त्यो चलेन, जनताले के भने त्यसलाई रोजेर त्यसरी अनुमोदन गर्यो। अर्को प्रसङ्गमा प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तको कुराकानी प्रसारित पनि हुँदैछ। उहाँले भन्दै हुनुहुन्थ्यो 2046 सालभन्दा अगाडि दक्षिण भारतमा राजा रानी गएको बेलामा चाहिँ तात्कालीन रानी ऐश्वर्यालाई दक्षिण भारतमा लगाएको साडीको शैली बडा मन परेछ। नेपालतिरको चाहिँ साडी अगाडिपट्टि मुजा लगाउने हुन्छ, तर दक्षिण भारतमा चाहिँ त्यसको त्यो पारी भन्छ कि के भन्छ, त्यसको मुजा पछाडिपट्टि लगाउने चलन रहेछ। त्यो उहाँलाई असाध्यै मन परेर यहाँ पनि त्यस्तै किसिमको साडी लगाउनु भएछ। त्यसको यति गाली, यति विरोध र यस्तो असभ्य भनेर भनेछन्। पञ्चायती अवस्थामा, निर्दलीय अवस्थामा भएको अवस्थामा समेत जनताले, अब त्यति बेला सामाजिक सञ्जाल थिएन, एक कान दुई कान मैदान हुन्थ्यो होला, अखबारहरूमा साप्ताहिकहरूमा चर्चा हुन्थ्यो होला, अथवा न्यु रोडमा पिपल बोटमा चर्चा हुन्थ्यो होला, जहाँ जहाँ भए पनि त्यो चर्चा हुन्थ्यो। त्यो चर्चा सुन्ने बित्तिकै रानीले अथवा दरबारले त्यसलाई प्रतिशोध साधेन। त्यो जुन साडी लगाउनु भएको थियो त्यस पछाडि त्यो साडी जिन्दगीमा उहाँले कहिले पनि लगाउनु भएन भन्दै हुनुहुन्थ्यो उहाँले। भनेपछि शासक, प्रशासक अथवा जनताबाट चुनिएको अथवा नचुनिएका पनि जनताका प्रतिनिधि हौँ भन्ने हो भने त जनताले अथवा बहुसङ्ख्यकले के भनेका छन् त्यो मूल प्रश्न हो। मैले कानुनको त कुरा गरिसकेँ, नियमावलीमा तपाईँहरूले तयार गरेको त्यहाँ नआए पनि हुने रहेछ, तर कहिलेसम्म नआउने? यस्तो हुन्छ, कुनै पनि कुराको चाहिँ सीमा हुन्छ के, तपाईँले कहिलेसम्म बोल्नु भएन भने त्यसको शक्ति हुन्छ र कहिलेदेखि त्यो कमजोरी हुन्छ। त्यही विषय तपाईँका लागि चुनाव अगाडिसम्म त्यो सामर्थ्य थियो, तर अहिले त्यो कमजोरी हुन सक्छ। नत्र बालेन शाहलाई सरकार गठन भएको 100 दिन नपुगिकन तपाईँको शैली चाहिँ भएन है भनेर मैले मात्रै हो र रासोपाका कतिपय सांसदहरूलाई कुराकानी गर्नुहोस् न, अनौपचारिक रूपमा धेरैलाई, यही सदनका मात्रै होइन अहिलेका क्याबिनेटका मन्त्रीहरूलाई पनि व्यक्तिगत रूपमा सोध्नुहोस् त कतिजनाले भन्नुहुन्छ सदनमा उपस्थित नहुनु अथवा सदनलाई अनादर गर्नु, अवमूल्यन गर्नु। उद्देश्य त्यो नहोला। उद्देश्य फेरि आज असाध्यै अनुभवी राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक विपिन आचार्यजीले भनेको कुरा चाहिँ मलाई अलि अमूल्य जस्तो लाग्यो। उहाँले के भनेर बचाउ गर्नुभयो भने यो नियमितताको क्रमभङ्गता भन्नुभयो। अब त्यस्तै कुव्याख्या कुतर्क गर्ने हो भने त जे पनि हुन्छ। यो कसरी क्रमभङ्गता भयो? कुनै नयाँ कुरा गर्नु क्रमभङ्गता हुन्छ। म त्यसका केही उदाहरण दिन्छु। हाम्रा कतिपय मूल्य मान्यता र परम्पराहरू कानुन नियमभन्दा धेरै सुन्दर र सभ्य अभ्यास छन्, उत्कृष्ट अभ्यास छन्। जस्तै मलामी जानु, माना चामल लानु, अतिथि देवो भन्ने संस्कार, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, त्यसै गरी तपाईँको पितालाई, मातालाई, गुरुलाई देवतातुल्य मान्ने, पाहुनालाई देवतातुल्य मान्ने, यी कुरा संसारमा मात्रै होइन, नेपालमा पनि कुनै पनि कानुनमा लेखिएका छैनन्, तर हामी त्यो पालना गर्छौँ त। त्यसैले संसदीय परम्पराका कतिपय राम्रा अभ्यासहरू पनि छन्। नयाँ भन्ने नाममा सबै त्याग्नै पर्छ भन्ने छैन। नराम्रा, गलत र असभ्य छन् त्यो त्याग्नुपर्छ, तर अन्ध समर्थन र अन्ध विरोध चाहिँ सबभन्दा मूल समस्या हो। नेपालकै हामीले कुरा गर्ने हो भने 2015 सालदेखि आजसम्मको संसदीय अभ्यासमा कुनै पनि त्यस्तो घटना छैन जहाँ राष्ट्रपतिले अथवा राजाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा प्रधानमन्त्री अनुपस्थित भएको होस्। विश्वका पनि मैले त्यस्ता कुनै पनि, चाहे त्यो भारतमा होस्, थाइल्यान्डमा होस्, जापानमा होस्, बेलायतमा होस्, उन्नत संसदीय अभ्यास भएका देशमा काहीँ पनि त्यस्तो अभ्यास मैले पढेको छैन। कम्तीमा यदि कसैलाई थाहा छ भने बताइदिनुहोस्। त्यसैले मैले चाहिँ यो सरकारलाई, म भलै मैले भने म यो कसैको पनि मतदाता होइन, त्यसैले गर्दाखेरि मतदाता नहुने बित्तिकै अरू नागरिकले चाहिँ यो सरकारलाई सुझाव दिन पाउँदैनन् भन्ने होइन। र मतदाता यसको मात्रै होइन, म कसैको पनि होइन, म मेरै कामका सिलसिलामा काठमाडौँमा थिएँ। मैले त खालि के मात्रै भन्न खोजेको हो भने सरकारले त्यति बेलासम्म आफ्नो चाहिँ सार्वजनिक रूपमा उसको ओज, छवि र सम्मान प्राप्त गर्दछ जति बेलासम्म त्यो सार्वजनिक रूपमा त्यो छविलाई उसले कायम गर्न सक्दछ। सरकारको शक्ति भनेको मतको शक्ति मात्रै होइन, सार्वभौम शक्ति भनेको चाहिँ जनमतको, जनविश्वासको शक्ति पनि हो। त्यो जनविश्वास त्यति बेरसम्म कायम हुन सक्छ जति बेरसम्म चाहिँ तिथि, विधि, प्रक्रिया मात्रै होइन, बहुसङ्ख्यकले भनेको कुरा चाहिँ पुरा गर्नु हो। मैले आज भनेको टिप्पणी पनि धेरैलाई मन नपर्न सक्छ। त्यो मन पर्नु र मन नपर्नु भनेर मैले यो टिप्पणी गरेको छैन। मैले यति मात्रै भन्न खोजेको, प्रधानमन्त्री भनेको सबैको प्रधानमन्त्री हो र सबैको प्रधानमन्त्री भएपछि यो कुरालाई पालना गर्नुपर्छ। अब अन्त्यमा जाँदा जाँदै यो मेरो मात्रै होइन, संविधानविद डाक्टर भीमार्जुन आचार्यको यो भनाइलाई म फेरि पुनः स्मरण गराउँछु। मन्त्री तथा प्रधानमन्त्री संसदप्रति व्यक्तिगत र सामूहिक रूपमा जवाबदेही हुन्छन्। बैठकमा उपस्थित हुने नहुने, जवाब दिने नदिने त्यो मन्त्री र प्रधानमन्त्रीको स्वेच्छाको विषय नभई संवैधानिक बाध्यता हो। सरकारको नीति कार्यक्रममा उठेका प्रश्नको जवाब प्रधानमन्त्री आफैले दिनुपर्छ। एकजना संवैधानिक कानुनको ज्ञाताले भनेको कुरा। अब सबैभन्दा माथि संसदको नियमावली हो कि कानुन हो कि संविधान हो कि भन्ने व्याख्या पनि होला। सबभन्दा माथि संविधान हो, त्यस पछाडि मात्रै संसदसँग सम्बन्धित कानुनहरू हो, त्यस पछाडि संसदका स्थापित नजिरहरू हुन् र अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हुन्। त्यसैले नियमावलीमा भएको प्राविधिक कारणलाई औँल्याउँदै उहाँको आफ्नो अहम तुष्टिका लागि, उहाँको एक प्रकारको त्यो मौनताको निरन्तरताका लागि कानुनी विजय त भयो, प्राविधिक रूपमा विजय भयो, उहाँ अनुपस्थित भएरै डाक्टर स्वर्णिम वाग्लेले अख्तियारी स्वरूप जवाब पनि दिनुभयो र नीति तथा कार्यक्रम पास हुने चरणमा पनि छ। तर यो चाहिँ अपवाद मात्रै रहोस्। भोलि यस्तै किसिमका हठहरू अथवा यस्तै किसिमका अडान राख्नुभयो भने त्यो अडान तपाईँकै लागि र तपाईँको सरकारका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि र समग्र राष्ट्रका लागि चाहिँ यसले आत्मघाती नहोस् भनेर मैले सविनय आग्रह मात्रै गरेको हो। यसमा विमति हुनेहरूले शालीनतापूर्वक मात्रै होइन, उग्रतापूर्वक पनि हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। सबै किसिमका प्रतिक्रिया हाम्रा लागि आशीर्वाद हुन्। नमस्कार।